सरकारले मनसुनजन्य विपद जोखिम न्यूनीकरणमा नेपाली सेना बाहेक 17,700 जनशक्ति परिचालन गर्ने भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पत्रकार सम्मेलन गर्दै मनसुनजन्य विपद न्यूनीकरण, विपदपछि हुने राहत र उद्धारका लागि प्रहरीबाट 10,085 र सशस्त्र प्रहरी बलबाट 7,615 जनशक्ति तयार गरिएको जानकारी दिएको हो।
त्यसको आधारमा हामीले के काम गर्यौँ त, यो वर्ष थप कुराहरू के के गरेका छौँ त भन्दाखेरि जस्तो मनसुन प्रतिकारी कमान्ड पोस्टको गत वर्ष चाहिँ कमान्ड पोस्ट थियो तर कार्य जिम्मेवारी त्यति निर्धारण गरेको स्पष्ट गरेको देखिएन। त्यो भएको हुनाले यो वर्ष हामीले मनसुन प्रतिकारी कमान्ड पोस्ट त बनाउने र त्यसको कार्य जिम्मेवारी पनि स्पष्ट गर्ने 5-6वटा कार्य जिम्मेवारी हामीले स्पष्ट गरेका छौँ। त्यो मनसुन प्रतिकारी कमान्ड पोस्ट चाहिँ केन्द्रमा मात्र होइन, प्रदेशमा, जिल्लामा र स्थानीय तहमा पनि हुनुपर्छ भन्ने चाहिँ हामीले यो व्यवस्था गरेका।
प्राधिकरणले नेपाली सेनाले पनि सोही अनुसार जनशक्ति तयार पारेको जनाएको छ। सीमित स्रोत साधनका कारण स्रोत साधनको भने अभाव हुन सक्ने प्राधिकरणको आकलन छ। सीमित स्रोत साधनलाई अधिकतम उपयोग गर्ने र विगतका वर्षहरूबाट पाठ सिक्दा सीमित स्रोत साधनका कारण सुरक्षा निकायले चाहेर उद्धार खोज गर्न नसक्ने स्थिति रहेको प्राधिकरणले जनाएको हो। प्राधिकरणका अनुसार विगत 10 वर्षमा नेपालमा 8,418वटा विपदजन्य घटना भएका छन्, जसबाट 2,317 जनाको निधन भएको छ। त्यस्तै 419 जना बेपत्ता भएका छन् भने 2,649 जना घाइते भएका छन्।
त्यसको आधारमा हामीले के काम गर्यौँ त?
गत वर्षको मनसुनमा 77 वर्ष यताकै सबैभन्दा ठूलो वर्षा भएको थियो। यो वर्ष पनि सरदरभन्दा बढी वर्षा हुने अनुमान छ।